हेलो गाइज, नमस्ते सबैजनालाई। म तपाईहरुकै साथी भीमा थापा। आज मैले हाम्रो बारीमा फलेको सब्जी बारी देखाइरहेको छु। तर बोडी धेरै फलेर मिठो पनि भएको छैन। जतिखेर खानु मन पनि लाग्दैन। अब थोरै भए पो कहिले कसो खाँदाखेरि मिठो हुन्छ र धेरै खाँदा त मिठो पनि नरहने। यत्रो छ बारीभरि लगाउनु पर्छ, मिठै हुन्न सब्जी। अब धेरैजना नभएर नि होला के अरे, थोरै थोरैमा मिठो पनि नहुने सब्जी। एउटै खाइराख्दा पनि मिठो नहुने। यत्रो सब्जी छ बारीभरि, बोडी छ, बोडी खाइन्न, के खाने होला भन्ने हुन्छ सब्जी पकाउने बेलामा, मिठै हुन्न। यता बियाड राखेको बिउ भर्खरै एक बित्ताको अलि भएको छैन, हुन हुन लागेको छ। यतातिर कागती पनि छ। कागती पनि आफ्नो घर हुँदा त खान मन नलाग्ने, नफल्दा अरूको हुँदा कति खान मन लाग्ने, अरूको देखेर कति खान्थ्यो होला जस्तो हो नि। आफ्नो घरमा खान मन नलाग्ने। यो असारे बेलौती कति बाक्लो फलेछ, रातो हुन्छ यसको भित्र चाहिँ, गुलियो मिठो छ यो बेलौती पनि, एकदम फल्छ बाक्लै। फुलहरू पनि छ, सबै चिजहरू थरथरै भए पनि लगाउनुपर्छ। आमाले लगाउनु भएको बोडी। केरा पनि छ, पसा छ केरा। यता पनि कागती छ, कागती लगाएछ। यता पनि कागती बेसरी फलेछ। अहिले चाहिँ एक साल चाहिँ फलेन, हाँगा काटिदिएको, एक साल चाहिँ फलेन, अहिले चाहिँ फल्न लागेछ। यता कुखुरा छ, कुखुराहरू पनि ठुल्ठुलो भइसकेछ, 3 महिनाको। यो चाहिँ खासै धेरै वेटी चाहिँ छैन, तर बढ्न चाहिँ बढेछ, वेटी भएको छैन, हल्का छ। दाना कति खान्छ त्यही पनि बढ्दैन। अर्कोतिर पनि कुखुरा छ, दुईवटा खोर छ क्या कुखुरा राख्ने, एउटैमा धेरैलाई गर्मी हुन्छ नि त, मर्छ गर्मीले, गर्मी सहन सक्दैन, उत्तिखेरै मर्छ। अरू चाहिँ भित्र हो त्यो खोर मुनि मुनि पसेको छ। यो चाहिँ बाख्राको खोर, बाख्राहरू छन् खोरमा चाहिँ बाख्राहरू। अहिले चाहिँ बाख्रा बाहिर निकालेछन्, छैन भित्र। यो नानीहरू, यो दुईवटा तिनवटा, एउटै माउले तिनवटा पाएको। बुबु खानालाई कस्तो गरेछ, उनलाई भोक लागेर भैँसीको दुध खुवाउँछु नि त, पुग्दिनँ, आफ्नो आमाको दुध पुग्दिनँ, त्यही भएर भैँसीको दुध ल्याएर भैँसीको दुध 3 टाइम खुवाउनु पर्छ नि। ए मलाई देखेर भैँसीको दुध खोजेछ, दुध खान खोजे कति पछ्याउँछ। आऊ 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 भन्ने नि आइहाल्छ, कति बुझ्छ, दुध खुवाउनु भएर कति बुझ्छ कुरा। आऊ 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 आऊ, हेर्नु न, आऊ भन्ने नि कति आउँछ। ए यता चाहिँ मैले बाख्रा पालेको छु, बाख्राहरू यता चाहिँ यसरी घाँस चुन्ने दिएको। आज पानी परेको थियो, बारीमा सबै गिलो छ, हिलो छ, त्यही भएर बाख्रालाई यसरी बाँधेर घाँस चुन्नाइदिएको। हामी त यता पनि कागतीहरू कति छन्, कागतीहरू धेरै। यो चाहिँ अचार गराउनलाई नि मिल्छ, यसलाई निचारेर अचार गराउनु कति मिठो हुन्छ, सालभरि 2-3 सालसम्म बिग्रिन्न अचार गराउँदा चाहिँ राम्रो बन्छ, मिठो पनि हुन्छ। नानु ए ए जाऊ त।
भालेहरू त छुट्टै चिनिने, कति ठुल्ठुलो हुने भाले, पोथी अलि भाले भन्दा अलिक सानो देखिने, त्यस्तो राम्रो भाले जस्तो राम्रो पनि नदेखिने। यस्तो आज चाहिँ पानी परेको होला, यस्तो आनन्दको दिन छ, रमाइलो पनि के कति रमाइलो छ आनन्दको दिन। हरियाली जतासुकै भयो हरियाली, एकदम रमाइलो छ। अहिले आँपको सिजन भएर आँप यति फल्यो। अस्ति नै गएर ठुलो हावा लागेको थियो, त्यतिखेर आँप कति धेरै खस्यो, जोख्ने हो भने 4 क्विन्टल जति थियो आँप खस्यो, बाँड्यौँ सबै गाउँभरि बाँडिदियौँ। अहिले चाहिँ पाक्दा चाहिँ खासै धेरै भएन, त्यही पनि सबैजनालाई पुग्न त पुग्यो, त्यही पनि त्यति साह्रो धेरै चाहिँ भएन। आँप अलि अझै पनि छ, अलिअलि छ अझै पाक्दै झर्दै एउटा एउटा पाक्दै झर्दै गर्छ। यो आँपको रुख दुईवटा छ हाम्रो, आँपको रुख दुईवटा छ, उता पनि छ एउटा, त्यो पाक्दै झर्दै गर्छ। यो ठुलो चाहिँ चिउरीको रुख हो। यो चाहिँ कार्तिक महिनामा तिहारमा भाइटिकाको दिन खुब काम लाग्ने छ नि चिउरीको पात, हजुरलाई पनि थाहा होला। यो चाहिँ चिउरीको रुख पाहाडबाट ल्याएर आएर रोप्नु भएको अरे दिदीले। चिउरीको रुख, अमिलोको रुख। यो चाहिँ हामी चाहिँ यता खुर्सानी पनि लगाउनुपर्छ क्या आमाले। यो चाहिँ खुर्सानी, यो खुर्सानी सबै छ, कति फल्छ, खासै किन्नु पर्दैन खुर्सानी चाहिँ। खुर्सानीको चाहिँ खासै बाहिर किनेर खानु पर्दैन, घरमै भएर।